लङ्का ध्वस्त गरिदियो। आज घरको न घाटको धोबीका कुत्ता घरको न घाटको भएर अहिले दुलो भित्र लुकेर चाहिँ भुकिरहेछ। फुक्क नाम मर्दहरू देशलाई बर्बाद गर्ने, देशको नागरिकलाई तर्पाई तर्पाई मार्ने, देशलाई कङ्गाल बनाउने, देशलाई भ्रष्टाचारी देश भनेर पहिचान गराउने, यी भविष्यको लागि चाहिँ के गरेर देखाउनु छ। दिगो सरकारमा हैन गएर मात्रै यो देशको चाहिँ मुहार फेर्न सक्छ भनेर चाहिँ सोचेर विचार गरेर सम्झेर चाहिँ यो चाहिँ अहिले चाहिँ सरकार बनेको छ, तत्काल सरकार बनेको छ। यसमा छैन कि मन्त्री जस्ता व्यक्तिलाई चाहिँ कानुनको कटघरीमा उभाउने त्यति तागत पनि थिएन। आज त देखाइदिने बालेनको कानुनी सल्लाहकार आज गृहमन्त्रीको पदमा बस्ने बित्तिकैमा उहाँले चाहिँ एक्सन त लिएर देखाइदिनु भयो, जसले कि यो 23 गतेको बानेश्वर विद्यार्थीको आन्दोलनमा चाहिँ 19 जनाको परिवारहरू चाहिँ अहिले चाहिँ हैन अन्यायमा परेको छ। उहाँलाई न्याय दिनुहोस् भनेर चाहिँ प्रधानमन्त्री बालुवाटारमा चाहिँ सुदन गुरुङ लगायत ती मृतक भएका, शहीद भएका अहिलेको वर्तमान गृहमन्त्रीले चाहिँ यिनीहरू पार्टीका दलका नेताहरूको सबैको फाइल खोलेर चाहिँ यिनीहरूलाई कानुनको कटघरीमा चाहिँ उभ्याउन सक्ने चाहिँ हेक्का चाहिँ राख्छ। भ्रष्टाचारबाट मुक्त गर्ने देश बनाउनु पर्ने हो नि त।
त्यही नै होइन भ्रष्टाचार भने
अनि अपुर सम्पत्ति विदेशमा कमाएको छ भने त्यो पैसाको पछाडि दौडेर अनि यहाँ चाहिँ भ्रष्टाचारले कारबाही नगऱ्यो भने त अनि फेरि त्यो पैसा लिएर के फाइदा हुन्छ?
होइन, त्यो छानबिन गर्नलाई त्यहीँ पुग्नुपर्ने हो।
सरकार आयो गयो, गठबन्धनको सरकार भयो, 50 वर्षदेखि लिएर चाहिँ यी पार्टीको दलका नेताहरूले चाहिँ 50 वर्षसम्म पनि यस्ता भ्रष्टाचार नेताहरूले अपुर सम्पत्ति कमाएर घरमा राखेको पैसा त छानबिन गर्नु सकेन भने अहिलेको 6 महिनाको सरकारले चाहिँ स्विजरल्यान्डमा भएको पैसा चाहिँ छानबिन गर्नुको लागि समय छ।
के भ्रष्टाचार
हो, वास्तवमा यो सिंहदरबार, सर्वोच्च अदालत, मन्त्रालय जलाउनुमा पनि यो काँग्रेस, एमाले, माओवादीकै हात छ। यिनीहरूले समयमा हैन आफ्नो गल्ती सुधार्दै गए।
त्यसो नगर्नुहोस् है, फेरि तपाईँ ढाड भातला फेरि महेश बस्नु।
अरे ढाड के भाँच्छ, गोली हानेर मार्देओस् न, हामी डराउने वाला छैन। यत्रो 72 73 100 जना विद्यार्थीहरूलाई निर्दोषहरूलाई गोली नेताहरूको घरमा, काँग्रेस एमाले माओवादीको घरमा रहेछ। हेर्नुहोस् त, यो दलाल नेताहरू चम्चेहरूले, केपी शर्मा ओलीको चम्चेहरूले कति सफाइ दिँदै थियो। हाम्रो त केपी शर्मा ओली राष्ट्रवादी हो, राष्ट्र देख्यो नि त, राष्ट्रवादीको घरमा कालो धन त पुरै अन्डरग्राउन्ड हात्तीको सुनको हात्ती राखेको त देख्यो नि। अब ती जेएनजीको दोस्रो रूप भनेर जेएनजीको च्यानघाटको रूपमा चाहिँ यिनीहरू अब अगाडि बढ्छ, सबै च्यानघाटतिर जान्छ यी काँग्रेस एमाले माओवादीको नेताहरू कार्यकर्ताहरू। यही हो दोस्रो रूप हो। के जेएनजीको यस्तै रूप लिनु सक्ने हैसियत छ?
अहिले तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न खोजिरहेका थिए, बालेन पछाडि हटे। बालेनले चाहिँ अहिले आफ्नो कानुनी सल्लाहकारलाई गृहमन्त्री अथवा कानुन मन्त्री बनाउनुको त्यहाँनिर अलिकति जालजेल छ, बालेनको केही न केही षड्यन्त्र छ है भन्ने बालेनमाथि खनिने एक ग्रुप पनि छ क्या, कसरी हेर्नु भएको छ?
वास्तवमा बालेनलाई जुन एउटा चाहिँ षड्यन्त्र गरेको छ भनेर चाहिँ बालेनमाथि त आरोप लगाएको छ, वास्तवमा त्यो आरोप एकदम गलत छ। बालेनले यो काम चलाउ सरकारमा चाहिँ जानु उचित ठानेन, किनभने उसले भविष्यको लागि चाहिँ केही गरेर देखाउनु छ। दिगो सरकारमा हैन गएर मात्रै यो देशको चाहिँ मुहार फेर्न सक्छ भनेर चाहिँ सोचेर विचार गरेर सम्झेर चाहिँ यो चाहिँ अहिले चाहिँ सरकार बनेको छ, तत्काल सरकार बनेको छ। यसमा चाहिँ जानु उचित ठान्नु भएन। उहाँले चाहिँ आफ्नो सल्लाहकारलाई चाहिँ बरु चाहिँ हैन अहिले चाहिँ गृहमन्त्रीमा चाहिँ उहाँले चाहिँ नियुक्ति गराउनु भयो नि त।
कानुन सल्लाहकार भयो ती व्यक्ति त विवादित व्यक्तित्व हुन् नि त, होइन त? एकचोटि विवादमा पनि आएका हुन् नि, गाई काटेर खानुपर्छ भन्ने व्यक्ति उनी होइनन्।
अब यहाँ देशमा चाहिँ देशै अरूलाई दिनुपर्छ, विदेशको हातमा सुम्पिनुपर्छ भन्ने यस्ता शीर्ष नेताहरूको पनि त अभिव्यक्तिहरू आएछ, उनीहरूलाई चाहिँ कारवाही नगर्ने। अब एउटा गाई काटेर खाने भनेर अभिव्यक्ति दिएकोमा चाहिँ आज त्यत्रो अपराध गर्यो भनेर चाहिँ उसलाई चाहिँ आज एउटा काम गरेको जिम्मेवारी पदबाट चाहिँ उसलाई चाहिँ लखण्डे काम नगरौँ न। के बालेनको टिममा आज कुनै पनि त्यो टिम वर्करले चाहिँ नराम्रो काम गरेको कुनै पनि त्यस्तो गतिविधिमा संलग्न भएको कुनै व्यक्ति फेला परेको छ? आज बालेनले आफ्नो
होइन, तपाईँलाई चाहिँ विश्वास छ बालेनका पूर्व सल्लाहकार, कानुनी सल्लाहकार ओम प्रकाश अर्याल
हजुर ओम प्रकाश अर्यालज्यू हुनुहुन्छ, उहाँ
उनी गृहमन्त्री छन् अहिले, उनीबाट केही आशा राख्नु भएको छ तपाईँले?
एकदम 100% राखेको छु हामीले।
भ्रष्टाचारमा तेल हाल्न सक्छन् उनले?
हो, अहिले हेर्नुहोस्, उहाँ गृहमन्त्रीको पदमा बहाल हुनु बित्तिकै उहाँले चाहिँ एक्सनमा उत्रिनु भइसकेको छ। सबैभन्दा पहिला उहाँले चाहिँ एक्सन के लिनुभयो भने जुन यो चाहिँ प्रदेशको मन्त्रीले चाहिँ त्यो सडकमा हिँडिरहेको बालिकालाई चाहिँ देब्रा क्रस गर्दाखेरि चाहिँ गाडीले किचेर चाहिँ भागेको चाहिँलाई चाहिँ त्यस्ता मन्त्रीलाई पनि कानुनको कटघरीमा पर्छ भनेर पहिलो एक्सन लिने त यो अहिले काम चलाउ सरकारमा चाहिँ जुन बालेनको सल्लाहकार गृहमन्त्री हुनुहुन्छ उहाँले एक्सन लिनुभएको छ। यसलाई के कम ठान्नुहुन्छ? कोही माइकालालको तागत थिएन कि मन्त्री जस्ता व्यक्तिलाई चाहिँ कानुनको कटघरीमा उभाउने त्यति तागत पनि थिएन। आज त देखाइदिने बालेनको कानुनी सल्लाहकार आज गृहमन्त्रीको पदमा बस्ने बित्तिकैमा उहाँले चाहिँ एक्सन त लिएर देखाइदिनु भयो। यसमा पनि अब जनताले विश्वास गर्ने छ कि छैन तपाईँ आफै भन्नुहोस्।
होइन, यहाँनिर फेरि यहीँनिर छ क्या, यो जेएनजीको जुन यो आन्दोलनै परिवर्तन त गरियो, जेएनजीले नै गृहमन्त्री के अरे प्रधानमन्त्रीलाई प्रधानमन्त्री चुन्यो, तर भोलिपल्ट जेएनजी पुस्ताले नै प्रधानमन्त्रीको राजीनामा मागेको अवस्था पनि छ क्या। यहाँनिर के नमिल्या के नमिल्या, यिनीहरू जेएनजीभित्र नै अलिकति खटपट भयो कि अथवा यिनीहरू अवसरहरू खोजिरहेको हुन् कि भन्ने जस्तो कुरोहरू पनि आइरहेछ क्या।
वास्तवमा हामीले त्यो बेलुकाको भिडियो हेर्दाखेरि त सत्य भिडियो चाहिँ बजारमा देखाएको छैन। त्यो भिडियोलाई पनि काटेर चाहिँ त्यो प्रधानमन्त्रीको सुशीला कार्कीको चाहिँ अब सुदन गुरुङले चाहिँ राजीनामा माग्यो भनेर चाहिँ त्यो चाहिँ भाइरल गराएको छ भिडियो। त्यो वास्तवमा सुदन गुरुङले पनि मिडियामा आएर भनिसक्यो, यो चाहिँ मैले प्रधानमन्त्री मैले नि प्रधानमन्त्री बनाउनु पर्छ भनेर मैले नि सिफारिस गरेको छु भनेपछि अहिले मैले कसरी त्यो प्रधानमन्त्रीको सुशीला कार्कीको चाहिँ राजीनामा मागेँ? यो सबै मिडियाले चाहिँ मलाई चाहिँ भनौँ न पतन गर्नुको लागि, मेरो चाहिँ क्यारियरमा चाहिँ धब्बा गर्नुको लागि, मेरो क्यारियर सिधाउनुको लागि चाहिँ यो मिडियाले पनि यो मिडियाबाजी गरेको मात्रै हो। यसमा चाहिँ मेरो चाहिँ राजीनामा मागेको चाहिँ यो सत्य होइन हो। पीडितहरूको चाहिँ मुद्दाको लागि चाहिँ मैले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सुशीला कार्कीलाई चाहिँ पीडितहरूको चाहिँ मागहरू पुरा गर्नु, पीडितहरू समस्यामा छ, जसले कि यो 23 गतेको बानेश्वर विद्यार्थीको आन्दोलनमा चाहिँ 19 जनाको परिवारहरू चाहिँ अहिले चाहिँ हैन अन्यायमा परेको छ, उहाँलाई न्याय दिनुहोस् भनेर चाहिँ प्रधानमन्त्री बालुवाटारमा चाहिँ सुदन गुरुङ लगायत ती मृतक भएका शहीद भएका आफन्तहरू, आमाहरू, दाजु बहिनीहरू चाहिँ उहाँसँग चाहिँ प्रधानमन्त्रीको क्वार्टरमा चाहिँ उहाँ चाहिँ बाहिर उपस्थित हुनु भएको थियो। हो, कुरा यो मात्रै हो, यो होइन कि प्रधानमन्त्रीको राजीनामा माग्यो भनेर जुन मिडियामा चाहिँ अहिले प्रचार प्रसार भयो यो चाहिँ गलत हो भनेर त सुदन गुरुङले नि यसलाई चाहिँ स्पष्ट गरिदिएको कुरा त हामीलाई जानकारी छ नि।
अब रवि लामिछानेले जुन 25वटा फाइल खोल्छु भनेर लागेका थिए, रातारात सरकार चाहिँ परिवर्तन भयो।
हजुर,
अब अहिलेको यो अन्तरिम सरकारले चाहिँ यो फाइलहरू खोल्ने हिक्मत छ कि छैन, खोल्ला कि नखोल्ला?
यो अन्तरिम सरकारले त्यो रवि लामिछानेको पालामा चाहिँ 25वटा फाइल खोलेकोलाई चाहिँ खोल्ने आँट 25वटा होइन 50वटा 100वटा जति छ त्यो फाइल खोल्ने चाहिँ अहिलेको बालवाला गृहमन्त्रीको चाहिँ हिम्मत छ, तागत छ। किन 25वटा फाइल खोलेर मात्रै हुँदैन, यहाँ देशमा यस्ता फाइलहरू यी पार्टीका नेताहरूले 50औं वर्षदेखि लिएर भ्रष्टाचार गरेर हैन ती दर्ता भएका अपराधी भनेर दर्ता भएका ती फाइलहरू चाहिँ अहिलेको वर्तमान गृहमन्त्रीले चाहिँ यिनीहरू पार्टीका दलका नेताहरूको सबैको फाइल खोलेर चाहिँ यिनीहरूलाई कानुनको कटघरेमा चाहिँ उभ्याउन सक्ने चाहिँ हेक्का चाहिँ राख्छ।
दुर्गा प्रसाईले नै खोलेका थिए कम्बोडियाको काण्ड होइन, स्विस ब्याङ्कमा पनि त्यतिकै नै हल्ला छ है, दक्षिण एसियामै तेस्रो नम्बरमा पर्छ अरे नेपाल।
हजुर हजुर हजुर,
अब भनिसके पछाडि त्यसलाई चाहिँ ती भ्रष्टाचार गरेका ती पैसाहरू ल्याएर चाहिँ अथवा राष्ट्रियकरण गर्न सक्ला कि नसक्ला, अथवा अहिले जति क्षति भइरहेछ नि यो राष्ट्रियकरण त्यो पैसाले त अहिले क्षति भएको यी सम्पदाहरूलाई पनि निर्माण गर्न सकिन्छ भन्ने जस्तो कुरो पनि आइरहेछ। त्यतिसम्म दम छ होला त यो सरकारको?
होइन होइन, यसमा हामी त्यो अब अन्तर्राष्ट्रिय देशमा चाहिँ पैसा राखेको छ नेताहरूले, काँग्रेस एमाले माओवादीको शीर्ष नेताले चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा राखेको पैसाहरू चाहिँ ल्याउनु चाहिँ अहिले चाहिँ समय छैन, सम्भवै छैन। किनभने यो त आपतकालीन सरकार हो नि त, होइन, तत्कालको सरकार हो नि त। यसो 5 वर्ष त यो सुशीला कार्कीले चाहिँ प्रधानमन्त्रीमा बसेर देश चलाउन सक्ने म्यान्डेट त दिएको छैन नि त। यो प्रक्रिया पहिला, अरे शिवा यहाँ सुन्नु, प्रक्रिया भनेको पहिला भ्रष्टाचारलाई अन्त्य गर्ने हो, भ्रष्टाचारबाट मुक्त गर्ने देश बनाउनु पर्ने हो नि त।
प्रक्रिया त अगाडि बढाउनु पर्यो नि त भने अन्तरिम सरकार हो, काम चलाउ सरकार हो, भन्दैमा चुप लाएर बस्न हुन्छ? त्यसले होइन भ्रष्टाचार भने
अनि अपुर सम्पत्ति विदेशमा कमाएको छ भने त्यो पैसाको पछाडि दौडेर अनि यहाँ चाहिँ भ्रष्टाचारले कारबाही नगऱ्यो भने त अनि फेरि त्यो पैसा लिएर के फाइदा हुन्छ?
होइन, त्यो छानबिन गर्नलाई त्यहीँ पुग्नुपर्ने हो, स्विजरल्यान्ड नै पुग्नुपर्ने हो।
जेनजी भाइहरूले के को लागि यो आफ्नो ज्यान दिएको त देशको लागि भन्दाखेरि भ्रष्टाचार करप्सन खत्तम गर्नुको लागि हो नि त।
त्यही परिवर्तन गर्नलाई त्यही भ्रष्टाचार गरेको पैसाहरू
पहिलो प्राथमिकता करप्सन खत्तम गर्नुको लागि यो त आन्दोलन भएको हो नि त।
भनेपछि त्यो स्विस ब्याङ्कमा राखेको पैसा त्यो भ्रष्टाचारभित्रमा पर्दैन तपाईँको भनाइ चाहिँ।
पर्छ पर्छ, तर अहिलेको काम चलाउ सरकार हो नि त, दिगो सरकार होइन नि त। अब काम चलाउ सरकारले पहिला भ्रष्ट विद्यार्थीहरूले जुन एजेन्डा उठाएको छ, मुद्दा उठाएको छ, त्यो मुद्दालाई चाहिँ पुरा गर्न त पहिला प्राथमिकता राख्नु पर्यो नि त।
के उठाएको के हो मुद्दा? मुद्दा चाहिँ के हो? मुद्दा चाहिँ के हो?
मुद्दा भनेको करप्सन, भ्रष्टाचारलाई चाहिँ खत्तम गर्ने, भ्रष्टाचारमा जो जो अपराधीहरू छन् त्यसलाई चाहिँ कानुनको करघरेमा उभाउने, त्यसलाई कानुनको सजाय दिने, यो पहिलो प्राथमिकता हो। अर्को चाहिँ दिगो सरकार, सुशासनको व्यवस्था हो, यही हो पहिला चाहिँ विद्यार्थीको
स्विस ब्याङ्कमा भनेपछि तपाईँको भनाइ चाहिँ स्विस ब्याङ्कमा राखेको पैसा चाहिँ त्यो खुन पसिना बगाएर कमाएको पैसा हो, त्यसलाई चाहिँ अहिले नछौ बनायो तपाईँको।
होइन। यत्रो वर्षदेखि यत्तिका सरकार आयो गयो, गठबन्धनको सरकार भयो, 50औं वर्षदेखि लिएर चाहिँ यी पार्टीका दलका नेताहरूले चाहिँ 50 वर्षसम्म पनि यस्ता भ्रष्टाचार नेताहरूले अपुर सम्पत्ति कमाएर घरमा राखेको पैसा त छानबिन गर्नु सकेन भने अहिलेको 6 महिनाको सरकारले चाहिँ स्विजरल्यान्डमा भएको पैसा चाहिँ छानबिन गर्नुको लागि समय छ?
के भ्रष्टाचार गरेको त
तपाईँ कतातिर लानु लाग्दैछ अहिलेको गभर्मेन्टलाई, सरकारलाई? तपाईँ के चाहनुहुन्छ? अहिलेको सरकारले चाहिँ यो स्विजरल्यान्डमा पैसा छ भनेर समय त्यही खेर फ्यालिदिने, अनि यो जनताले विद्यार्थीले जुन ज्यान दिएर ल्याएको यो भ्रष्टाचार सरकारलाई ढालेको यसलाई चाहिँ केही काम नगर्ने?
भनिसकेपछि तपाईँको भनाइ चाहिँ अहिलेका गृहमन्त्री अथवा मन्त्री के अरे प्रधानमन्त्री चाहिँ त्यतातिर त्यो बाटोतिर त्यो भ्रष्टाचारको त्यो फाइल खोल्न थाल्यो भने त्यतैबाट मात्रै दौडिरहेको छन्, अरू काम गर्दैनन् भन्न खोजे हो कि त्यो तपाईँले भन्न खोजे के हो?
अहिलेको सरकारको तपाईँ यसरी बुझ्नुहोस्, त्यो भ्रष्टाचारको फाइलको पछि मात्रै दौड्ने होइन।
कसरी बुझाउनु त?
यहाँ देशमा धेरै विकृतिहरू छन्। यो सिंहदरबार जलाएको छ, संसद भवन जलाएको छ, यस्ता मन्त्रालयहरू जलाएका छन्। त्यसको लागि पनि त त्यसलाई त पुनर्निर्माण गर्नुपर्छ नि त। अब हेर्नुहोस्, अहिले सुशीला कार्कीले चाहिँ मन्त्री मात्रै 3 जना गठन गरेका छन्, अर्थ, गृह।
अब भनेपछि अहिलेका यो अन्तरिम सरकारले चाहिँ गएर उता इँटा बोक्नु पर्यो होइन?
हजुर
अहिलेको अन्तरिम सरकारले चाहिँ अब उतातिर त्यो भ्रष्टाचारतिर लाग्नुभन्दा इँटा बोक्नु पर्यो होइन?
होइन होइन, मैले त्यो भनेको होइन। तपाईँ गलत मलाई चाहिँ क्वेसन गर्नु भइरहेछ। तपाईँ पहिला सही ट्र्याकमा आउनुहोस् क्या।
ल्याउनुहोस् न।
म सही ट्र्याकमा ल्याउँदाखेरि तपाईँलाई चाहिँ तपाईँ अन्त अन्ततिर बाङ्गिँदै जानुभएको छ। यो चाहिँ काम नगर्नुहोस्, किनभने एउटाको अहिले सुशीला कार्की भगवान् होइन, एउटा आम नागरिक हो, ऊ पनि मान्छे हो। उसले जति आफ्नो कार्यकालमा गर्नु सक्छ त्यति काम गरेर देखाएको छ।
युवाले भगवान् होइन ढुङ्गा ढोका देख्नु भएको थियो छैन सुशीला कार्कीको? तपाईँ भगवान् होइन नभने फेरि हाल्न फेरि तपाईँलाई ढुङ्गाले फेरि तपाईँ ढाड चिलाएको छ तपाईँ।
त्यो ढुङ्गा उछिटेर तपाईँको टाउकोमा पनि पर्नु सक्छ, खबरदार, हेक्का रहोस्, तपाईँलाई पनि हेक्का रहोस्। जुन तरिकाले ढुङ्गा मलाई लाग्नु सक्छ भनेर तपाईँले मलाई इक्जाम्पल दिनुभयो नि, त्यही मलाई लाग्ने ढुङ्गा तपाईँलाई पनि टाउकोमा लाग्नु सक्छ है, खबरदार। किनभने यो देशमा चाहिँ अहिले यो चोर, लुच्चा, डाकाहरू, अपराधीहरू अहिले पनि सलबडाइरहेको छ। हेक्का रहोस् तपाईँलाई। अहिले पनि हेर्नुहोस्, प्रत्येकको घरमा चाहिँ दिनमै चोर, यी चोर, दलाल, फटा, चम्चीहरू चाहिँ दिनमै घर घरमा पसेर चाहिँ लुटमार गरिरहेछ नि त।
छ नि त।
यो चाहिँ हामीले चाहिँ यो काम गरेको चाहिँ बिर्सेको छुइनँ। त्यस कारणले हामी नेपालीहरू अब सचेत हुनुपर्छ। अब राज्यलाई, सरकारलाई चाहिँ हामीले चाहिँ हेल्प गर्नुपर्छ, समर्थन गर्नुपर्छ। किनभने तत्कालको यो काम चलाउ सरकारलाई चाहिँ उहाँले गरेको काममा चाहिँ हामीले चाहिँ सपोर्ट दिनुपर्छ। किनभने धेरै समय छैन, यो छोटो समयमा चुनाव पनि गराउनु पर्नेछ। यो छोटो समयमा चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही पनि गर्नुपर्छ र भ्रष्टाचारलाई अन्त्य पनि गर्नुपर्छ। अब यति संरचनाहरू जलेर नष्ट भएकोलाई चाहिँ एउटा चाहिँ त्यो पहिल्यैकै अवस्थामा ल्याउनुको लागि त्यसमा पनि त काम गर्नुपर्छ, योगदान दिनुपर्छ, बजेट निकास गर्नुपर्छ।
अब अहिले जस्तै अब सुन्नु न, अहिले जसरी यो संरचनाहरू जलाइयो, नष्ट पारियो होइन, सिंहदरबार त्यत्रो जलाइयो, सर्वोच्च अदालत नै जलाइयो, अब त्यस्ता व्यक्तिहरूलाई त्यो पहिलाका बुढाखाडा नेताहरूले क्या होइन समातेर कटघरामा हालियोस् भन्ने एउटा माग पनि त्यत्तिकै नै छ।
हजुर हजुर हो, वास्तवमा यो सिंहदरबार, सर्वोच्च अदालत, मन्त्रालय जलाउनुमा पनि यो काँग्रेस, एमाले, माओवादीकै हात छ। यिनीहरूले समयमा होइन आफ्नो गल्ती सुधार्दै गए।
त्यसो नगर्नुहोस् है, फेरि तपाईँ ढाड भाँच्ला फेरि महेश बस्नु
अरे ढाड के भाँच्छ, गोली हानेर मार्देओस् न, हामी डराउनेवाला छैन। यत्रो 72 73 100 जना विद्यार्थीहरूलाई, निर्दोषहरूलाई गोली हानेर मार्दा त केही भएन भने देश र राष्ट्रको लागि खुसी खुसीले आफ्नो प्राण कुर्बान गर्यो भने म जस्तो अभियन्तालाई पनि यी भ्रष्ट नेताहरूले, दलालहरूले चाहिँ गोली हान्छ भने हानोस्, छाती सिना तानेर बस्नु तयार छु।
देशको लागि तपाईँ गोली खान तपाईँ तयार हुनुहुन्छ, देशको लागि गोली खान तयार हुनुहुन्छ तपाईँ, गोली खान तयार हुनुहुन्छ तपाईँ।
यहाँ सुन्नुहोस्, तपाईँलाई के मिर्ची लाग्यो? काङ्ग्रेसले सही बेलामा चाहिँ यो सरकार चाहिँ समर्थन फिर्ता लिएको भए आज आगजानी हुन्थ्यो, ती विद्यार्थी भाइ बहिनीहरूको अकालमा मृत्यु हुन्थ्यो, त्यो पुलिस प्रहरीले ती नाबालकको टाउकोमा र छातीमा ताकेर गोली हान्थ्यो? आज कसको कारण भन्दाखेरि केपी ओलीको जिद्दी र प्रचण्ड त्यो शेरबहादुरको जिद्दीले गर्दाखेरि आज देशमा चाहिँ निर्दोष व्यक्तिहरू नाबालकको चाहिँ हत्या गरेको छ। अब यो हत्याको दोषी त काङ्ग्रेस भन्दाखेरि तपाईँलाई चाहिँ तितो लाग्छ? यो हत्याको चाहिँ एमालेको केपी शर्मा ओलीको पनि हात छ भन्दा तपाईँलाई तितो लाग्छ? दोष को त? त्यो गोली चलाउने पुलिस प्रहरीहरू मात्रै दोषी हो? यो व्यवस्थामा, यो अवस्थामा ल्याउनु त यो सरकार हो नि त। यो सरकारले पहिले नै आँखा खोलिदिएको भए, समर्थन फिर्ता लिएको भए, यो सरकार ढलेको भए आज देशमा खुनको होली हुन्थ्यो। निर्दोष ती भाइ बहिनीको लासमाथि चाहिँ खेलवाड गर्नु पाइन्थ्यो? यसलाई रोक्नुको त सरकार, राज्य, दल, पार्टीको हातमा थियो नि। आज हेर्नुहोस् त, यी नेताहरूले कुकर्म गरेको, यिनीहरूले अपराध गरेको, यिनीहरूको लेणे ढिप्पीले गर्दाखेरि सर्वसाधारण जनताको अकालमा मृत्यु भयो र देशमा कति हानि नोक्सानी भयो।
यसको जिम्मा कसले लिन्छ?
यसको जिम्मेवारी काङ्ग्रेस एमाले लिनुपर्छ। यिनीहरू नै अपराधी हो। यिनीहरूले सरकारलाई समर्थन दिएको फिर्ता लिएको भए आज यस्तो अवस्थामा चाहिँ देशमा चाहिँ ती 16,000 भाइ बहिनीहरू भविष्यको कर्णधार, देशको निर्माण गर्ने, देशको विकास गर्ने ती भाइ बहिनी, कलिला भाइ बहिनीहरूलाई ताकी ताकी गोली त हान्दैन थियो नि। यी सबै दोषी अपराधी हो, यी काङ्ग्रेस एमाले हो।
शेरबहादुर देउबाको घरमा मात्रै 7 खर्ब जल्यो भने प्रचण्ड ओलीको घरमा कति जल्यो होला, के लाग्छ?
हेर्नुहोस् त, 7 खर्ब भनेको के हो? 7 रुपियाँ हो। त्यो 7 खर्बले, अर्बले 7 अर्ब भनेको खर्ब पनि होला, खर्ब 7 या 21 खर्ब पनि होला।
खर्ब खर्ब 7 खर्ब रे
आज ती जति पनि ऋण कर्जा लिएको, सहकारीबाट ऋण लिएको, ब्याङ्कबाट ऋण लिएको, मिटर ब्याजबाट लिएको पैसाहरूलाई चाहिँ ती पीडितहरूको चाहिँ सबैको पैसा चाहिँ भुक्तानी गरिदिएको भए आज ती काङ्ग्रेसको देउबालाई भगवान मान्थ्यो कि मान्दैन? आखिरमा हेर्नुहोस् त, एउटै छोरा, एउटै शेरबहादुरको छोराको लागि हिल्टन होटेल 8 अरबको होटेल तयारी गरेर विदेशमा, अमेरिका हैन, विदेशमा चाहिँ अरबको सम्पत्तिको चाहिँ त्यहाँनिर जोगाड गरेर राख्यो।
भनेपछि
त्यतिले पनि नपुगेर हेर्नुहोस् त, नेपालमा चाहिँ देशमा नेपाली नागरिकहरू चाहिँ खानु नपाएर, पढ्न नपाएर, उपचार गर्नु नपाएर अकालमा मरिरहेको चाहिँ हेर्नु सक्ने त्यस्तो गार्जेन अपराधीलाई चाहिँ अब हामीले बाँकी राख्नु हुन्छ कि हुँदैन? अब तपाईँ भन्नुहोस्।
रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर उता कारागार पठाइयो, तर त्यो ठगेको पैसा चाहिँ कहाँ रहेछ त? यिनीहरूको घर घरमा रहेछ।
नेताहरूको घरमा, काङ्ग्रेस एमाले माओवादीको घरमा रहेछ। हेर्नुहोस् त, यो दलाल नेताहरू चम्चेहरूले, केपी शर्मा ओलीको चम्चेहरूले कति सफाइ दिँदै थियो, हाम्रो त केपी शर्मा ओली राष्ट्रवादी हो, राष्ट्र देख्यो नि त, राष्ट्रवादीको घरमा कालो धन त पुरै अन्डरग्राउन्ड हात्तीको सुनको हात्ती राखेको त देख्यो नि। अब ती एमालेका नेताहरू चम्चेहरूले बोल्दाखेरि अलिकति लाज शरम छैन? आज काङ्ग्रेसका देउवाको घरमा त्यो यिनीहरूका नेताहरूले, दलाल चम्चाहरूले काङ्ग्रेसको घरमा 7 खरब रुपियाँको गोदाम,
एमाले काङ्ग्रेस माओवादी के भनेको छ भने अहिले दोस्रो रूपमा हामी निक्लिन्छौँ सडकमा भनेको सुन्नुभयो कि भएन?
यहाँ सुन्नु, गोदामको पैसा देखे कि देखेन त्यो कार्यकर्ता झोले चम्चाले? हजुर
अहिले काङ्ग्रेस एमाले माओवादीले चाहिँ के भनेको छ भने जेएनजीको दोस्रो रूपमा हामी सडकमा निक्लिन्छौँ, हामी पनि अहिले अब जे पनि गर्न सक्छौँ भनेर त्यो भित्री उनीहरूले जस प्लानिङ गर्दैछ।
हो, तपाईँ ठिक भन्यो। अब यी दलाल पार्टीहरू एमाले काङ्ग्रेसका माओवादीका चम्चे झोलेहरू जेएनजीको दोस्रो रूप भनेर जेएनजीको च्यानघाटको रूपमा चाहिँ यिनीहरू अब अगाडि बढ्छ, सबै च्यानघाटतिर जान्छ यी काङ्ग्रेस एमाले माओवादीका नेताहरू कार्यकर्ताहरू। यही हो दोस्रो रूप हो। के जेएनजीको यस्तै रूप लिनु सक्ने हैसियत छ?
अहिले अब तपाईँलाई जहाँ भेट्यो त्यही ठोक्ला नि फेरि।
तपाईँलाई पनि ठोक्ला। अब त प्रत्येक जेएनजीको विद्यार्थीहरूले यी दलाल भ्रष्ट नेता अपराधीहरूलाई खोजिरहेछ। आज हेर्नुहोस् दुलोमा लुकेर आज त्यही फेसबुक बन्द गर्यो। फेसबुक के को लागि चाहिन्छ, सामाजिक सञ्जाल के को लागि चाहिन्छ भनेर यी भरोटेहरूले मिडियामा खोकेको होइन। आज यसलाई चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ यही भरोटे नेता दलालहरूलाई चाहिँ मिडियाको सहारा चाहियो, फेसबुक चाहियो। आज लुकी लुकी फेसबुकबाट चाहिँ हामी अब हरेस खाएको छुइनँ, राष्ट्रिय पार्टी हो भनेर चाहिँ चोर जस्तै मिडियामा आएर बोल्छ। आज यिनीहरूको त भिडियो चाहिँ कोलाब गर्नुपर्छ, कोलाब चाहिँ गर्नुपर्छ। यस्ता अपराधीलाई चाहिँ भिडियोमा फेसबुकमा त अनुहार पनि नदेख्ने अवस्थाको यो सरकारले कानुन ल्याउनु पर्नेछ, प्रतिबन्ध लगाउनु पर्छ।
अब यो अन्तरिम सरकारको भने आयु भने जम्मा 6 महिना मात्रै छ। अब 6 महिनाभित्रमा यी भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउन सक्ने नसक्ने के छ अवस्था, के लाग्छ तपाईँलाई?
एक दिनमै सरकारले यिनीहरूको त धोती गिलो भएर भाग्नु बेला भइसक्यो। अहिले छिमेकी देशको बोर्डरमा पनि नाकाबन्दी भइसक्यो। अब 6 महिना त अझै त लङ्का दूर छ, 6 महिनामा त यिनीहरूको त राम नाम सत्य भइसक्छ। यिनीहरू पार्टीको त नाम निशानै बिले भएर गइसकेको हुन्छ। यसरी तपाईँ चाहिँ विचार गर्नुहोस्।
होइन, त्यसरी नभनिदिनुहोस्, बिचरा घरबारविहीन भएका छन्, कोठा भाडामा बसिरहेका छन् अहिले।
त्यो कोठा बालमा बस्ने ठाउँलाई पनि डोजर लगाइदिनुपर्छ, बालेनको डोजर चल्नुपर्छ। त्यस्ता अपराधीहरूलाई यो धरतीमा बस्नुलाई अधिकार छैन। त्यत्रो हजारौँ लाखौँ नेपाली जनतालाई तर्पाई तर्पाई मारेको छ, नेपाल आमालाई पटक पटक बलात्कार गरेको छ, विदेशीको दलाल चम्चे बनेर देशको शान्ति भङ्ग गरेको छ। त्यस्ता अपराधीहरूलाई चाहिँ तपाईँ दया माया देखाउनुहुन्छ?
होइन,
त्यस्तो दानव सरकारलाई, दानव पार्टी व्यक्तिलाई
बालेनको दम होला त, जसरी यो भ्रष्टाचार गरेर महल फटाएका, महल बनाएका र जेएनजी ग्रुपले आगो लगाएको त्यो घरहरूमा बालेनले डोजर लाउने त्यो हिक्मत राख्ला नि त?
हिक्मत राख्ला होइन, राखिसक्यो, चलाइसक्यो। आज यो जेनजीको आन्दोलनले परिवर्तन ल्याउँदाखेरि आज नेपाली जनताको मुहारमा कति खुसी आएको छ। हो भने नि, जब जब संसारमा पाप बढ्छ नि त्यसको अन्त्य गर्नुको लागि भगवान कृष्ण आउँछ भन्थ्यो नि। अहिले यो कलियुगमा पनि नेपालमा नै यी पार्टी काङ्ग्रेस एमाले माओवादीले अन्याय अत्याचार होइन गरेको, पाप गरेको कारणले गर्दाखेरि जेनजीको भाइहरू चाहिँ कृष्ण बनेर आएर यी पापको सर्वनाश गरिदियो, पापको लङ्का ध्वस्त गरिदियो। आज घरको न घाटको धोबीका कुत्ता घरको न घाटको भएर अहिले दुलो भित्र लुकेर चाहिँ भुकिरहेछ। फुक्क नाम मर्दहरू देशलाई बर्बाद गर्ने, देशको नागरिकलाई तर्पाई तर्पाई मार्ने, देशलाई कङ्गाल बनाउने, देशलाई भ्रष्टाचारी देश भनेर पहिचान गराउने यी दलका अपराधीहरू फुक्क धिक्कार छ तिमीलाई।
त्यो तपाईँको आक्रोश हो कि तपाईँको स्वार्थ हो? अब यो सरकार ढल्यो, पहिलाको पुरानो सरकार गयो, सकियो, अब मैले पनि केही अलिकति केही रह्यो परेको झरल परल केही थोरै थोरै खान पाउँछु भनेर हो।
झरल परल सबै तपाईँ मिडिया, चौथो अङ्गको मिडियालाई मुबारक होस्। मलाई केही चाहिँदैन, म देशको लागि मात्रै बुलन्द आवाज उठाउने, सत्यको पक्षमा बुलन्द आवाज बोल्ने, सत्यको पक्ष लिएर अगाडि बढ्ने, त्यो मेरो मात्रै स्वार्थपन छ, अरू त्यसमा मलाई केही छैन।
तपाईँ एउटा अभियन्ता, तपाईँले एउटा म नेता बन्छु भनेर पनि हिँडी पनि राख्नु भएको छ, के छ त्यो चान्स पाउँछु जस्तो लाग्छ लाग्दैन तपाईँलाई अहिले?
म नेता बनेर हिँडिरहेको छु भनेर मलाई त्यसरी आरोप नलाउनुहोस्। म जनताको सेवा गर्दै अगाडि बढिरहेको छु।
अहिलेसम्म कहाँ कहाँ सेवा गर्नुभयो, कसलाई सेवा गर्नुभयो?
पीडितहरू अन्यायमा परेकालाई चाहिँ बुलन्द आवाज दिएर अगाडि बढिरहेको छु। जनताले चाह्यो भने यस्ता भ्रष्टाचार दलाली पार्टीहरूलाई त नेता बनायो भने हामी जस्ता एउटा स्वतन्त्र नागरिकलाई के नेता बनाउन चाहँदैन? देश र राष्ट्र र नागरिकको हितमा काम गरेर अगाडि बढेको छु गणेश बज्राचार्य। के जनताले के हामी जस्तालाई चाहिँ नेता बनाउँदैन? अवश्य बनाउँछ। सत्यको मार्गमा जो हिँड्छ त्यसलाई जनताले नेता अवश्य बनाउँछ। मलाई जनताप्रति पुरा विश्वास छ।
तपाईँ अभियन्ता कि अभिभावक?
म एउटा घरको अभिभावक पनि हो, एउटा देशको नागरिकको लागि अभियन्ता पनि हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै।
हस् त, धन्यवाद।